नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ है त। र तपाईहरुले पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक फ्याकल्टीका है, पछि गएर 10 पछि फ्याकल्टीहरू हुन्छ हैन, हरेक फ्याकल्टीका हैन हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मौका आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन भन्ने तपाईलाई थाहा छ होला। त्यस्तै अहिले हामीले धमाधम भिडियोहरू राखेका छौँ र कतिपय साथीहरूले, तपाईँकै साथीहरूले पनि हाम्रो च्यानलबाट पढिरहनु भएको छ है त। तपाईँहरूले पनि पढ्नुहोस्, धेरै कुराहरू जान्नुहोस् है त। यही हो, समयमा तिर हान्नुहोस् है त, र जति सक्नुहुन्छ त्यति फाइदा उठाउनुहोस्। र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हरेक भिडियोहरूलाई हेरिसकेपछि लाइक र सेयर गर्न नभुल्नुहोला। र सक्नुहुन्छ भने आफ्ना साथीभाइहरूलाई हैन, छरछिमेकीहरूलाई पनि हाम्रो च्यानलबाट पढ्ने सल्लाह सुझाव दिनुहोला है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, के छ सबैजना आरामै हो नि? पक्कै पनि सबैजना आरामै हुनुहुन्छ होला है त। अहिले यो पालि धेरै दिनपछि हामी पुनः यसरी भिडियोमा आइरहेका छौँ। के छ सबै ठिक हुनुहुन्छ, सबै आरामै हो? अनि के कस्तो छ त पढाइ भन्नुहोस् त? पक्कै पनि सबैजनाले घरमा बसेर राम्रोसँग पढिरहनु भएको छ होला है, पढ्नु होला है त। अनि मैले दिएका कार्यहरू हैन गर्नु भएको छ कि भएको छैन तपाईँले मलाई बुझाउनु पर्ने हुन्छ है त। ल, घरमा बसेर राम्रोसँग कार्यहरू दिएका कार्यहरू गर्नुहोला है त, कार्यहरू गर्नुहोला, पढ्नुहोला है। त्यति गाह्रो पनि छैन, हाम्रै यो समाजका कुराहरू पढिरहेका हौँ। र एउटा यो एकाइ छमा अलिकति हाम्रो विगत भनेको थियो, यही मात्र हामीले अहिले नदेखेका कुराहरू हो हैन। अब के हो कस्तो हो, शहीद भनेको छ हैन, अब त्यस्तै वीर शहीद भनेको छ हैन, त्यस्तै नेपालको नाम कसरी रह्यो रे भन्ने जस्ता कुराहरू छन् है त। त्यस्तै बसेको ठाउँको इतिहासहरू के कस्तो छ भन्ने कुराहरू हामीले पढ्यौँ हैन। सजिलो हो नि, सबै कुराहरू सजिलो छ है त। हामी त्यस्तो आत्तिनु पर्दैन हैन, डराउनु पर्दैन। र भाइ बहिनीहरू, आज हामी यो कक्षा 4 मा रहेको सामाजिक अध्ययनको एकाइ 7 पढ्दैछौँ है त। र यदि त्यति केही त्यस्ता प्रश्नहरू छन् हैन, नजानेको हैन, सरलाई सोधौँ सोधौँ जस्तो लागेको छ भने हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। राम्रोसँग पढ्नु होला है, नजानेका कुराहरूलाई सोध्नु होला है त। ल, त्यस्तै आज हामी नयाँ एकाइ सुरु गर्दैछौँ है त। अब हेर्नुहोस् त, 6वटा एकाइ त हामीले पढिसकेछौँ, हेर्नुहोस् त कति चाँडै पढिसक्यौँ हैन, धेरै कुराहरू बुझिसक्यौँ हैन त। अब हामी नयाँ एकाइतिर बढ्दैछौँ हैन। र यो नयाँ एकाइमा के रहेछ त भन्दाखेरि भाइ बहिनीहरू हेर्नुहोस् त के लेखेको रहेछ एकाइ 7 मा, हो हाम्रो आर्थिक क्रियाकलाप भनेको छ। के भनेको छ? हाम्रो आर्थिक क्रियाकलाप भनेको छ। अब आर्थिक क्रियाकलाप त छ, के रहेछ त्यो आर्थिक क्रियाकलाप भन्ने कुरा बारेमा हामी हल्का बुझ्नु पर्यो हैन, जान्नु पर्यो हैन। आर्थिक भनेको के हो? कमाउने धन सम्पत्ति भनेको है त, हाम्रो धन सम्पत्ति भनेको जस्तै हो है। त्यस्तै अब हामीले के गर्छौँ, विभिन्न किसिमका कामहरू गर्छौँ होला हैन, पैसाहरू कमाउनलाई, आफ्नो जीवन निर्वाह गर्नको लागि हैन। त्यस्तै हामीले हरेक कामको सम्मान गर्नुपर्छ भन्ने कुरा पनि तपाईँलाई थाहा छ होला हैन। धेरै अगाडिदेखि हामीले यो कुरा मैले तपाईँलाई भनिरहेको पनि छु हैन। मान्छे जे जस्तो होस् मान्छे बराबर हो है। कामको आधारमा, जातको आधारमा हामीले के दुर्व्यवहारहरू गर्नु हुँदैन, हामी सबै एउटै हो हैन, समान व्यवहार हुनुपर्छ भन्ने कुरा मैले अगाडिदेखि नै सिकाएको छु हैन। त्यस्तै हाम्रो बानी के छ थाहा, हुँदाखेरि सबै खाने, सबै काम गर्ने हैन, नहुँदाखेरि केही पनि नगर्ने, केही पनि नखाने जस्ता बानीहरू छन्। यस्ता कार्यहरू गर्नु हुँदैन हैन, हामीले सोच विचार गरेर राख्नुपर्छ हैन, मितव्ययी हुने बानी बसाल्नुपर्छ है त भाइ बहिनीहरू। त्यस्तै हाम्रो यो आर्थिक गतिविधिहरूलाई हैन, हाम्रो क्रियाकलापहरूलाई चालु गर्नको लागि हैन धेरै कुराहरू सिक्नुपर्ने हुन्छ है त। कसरी कति प्रयोग गर्ने हैन, के कसरी खाने हैन, के कसरी प्रयोग गर्ने हैन। कति आज मानौँ तपाईसँग 1000 रुपियाँ छ, आजै 1000 रुपियाँ गएर खर्च गर्नु भएन है त, त्यसलाई बचाउनु पर्यो नि, भोलि पनि काम लाग्छ, पर्सि पनि काम लाग्छ हैन। हो 1000 रुपियाँ सकिन्छ थाहा छ, तर हामी धेरै दिनसम्म चलाउन सक्छौँ नि त। हो यस्तो कुराहरूलाई मितव्ययी भन्छ। पछि पछिको पाठहरूमा हामीले सिक्नेछौँ है त। ल, आज अब हामी यो एकाइ 7 मा रहेको पाठ 1 हामी सुरु गर्दैछौँ है त भाइ बहिनीहरू। र पाठ 1 मा रहेको छ काम गर्ने बानी भनेर यहाँ लेखेको रहेछ है त। अब काम गर्ने बानी भन्ने कुरा त हामीलाई थाहा छ, के हो भन्नुहोस्। अब हामीले विभिन्न कामहरू गर्छौँ हैन, जस्तै तपाईहरूले सामान्य काम गर्नुहुन्छ होला, जस्तै घरको। अब विद्यार्थीको काम भनेको पहिलो कुरा त पढ्ने हो हैन, लेख्ने हो, पढ्ने हो हैन। त्यस्तै नजानेका कुराहरू सोध्ने, यो पनि काम हो। त्यस्तै अब सामान्य भाषामा तपाईँहरू नुहाउन जान्नुभएको छ त हैन, बाथ गर्छु भन्नुहुन्छ होला हैन, हो त्यो नुहाउनु पनि के हो, तपाईँको एउटा काम हो। त्यस्तै कक्षा कोठा, विद्यालय हैन आदिको, त्यस्तै घरको के गर्नुहुन्छ त सरसफाइ गर्नुहुन्छ होला हैन। यी के हुन् त तपाईँले गर्ने काम हुन् है त। हाम्रो काम गर्ने बानी हुनुपर्छ है। हामी कहिले पनि खाली बस्नु हुँदैन। तपाईँलाई थाहा होला, खाली दिमाग शैतानको घर भनेर कतै सुन्नुभएको होला है त। यदि तपाईँ खाली बस्नुभयो भने के हुन्छ, दिमागमा अनेकौँ ख्यालहरू आउँछन् हैन, के हो के हो हैन। जस्तै तपाईँलाई थाहा छ नि, पढिरहनु भएको छ भने समय एकैछिनमा जान्छ हैन। त्यस्तै पढ्नु भएको छैन, खाली बस्नुभएको छ भने के हुन्छ, दिमागमा के हुन्छ, ए आज त्यहाँ घुम्न जानुपर्ने हो, त्यसकोमा खेल्न जानुपर्ने हो हैन। आफै सोचिरहनुहुन्छ के मैले त्यस्तो भन्न नहुने थियो हैन, किन भनेछु भन्ने जस्ता कुराहरू हुन्छ हैन। त्यस्तै तपाईँले सोच्नुहुन्छ होला नि बेकारमा बसेर, ए मसँग 1 लाख रुपियाँ भएको भए साइकल किन्थेँ, एउटा मोबाइल किन्थेँ हैन, फ्री फायर खेल्थेँ होला, पब्जी खेल्थेँ होला, हो यस्तै यस्तै अन्यत्र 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 तपाईँले सोच्नुहुन्छ है त। खाली बसेपछि यस्तो हुन्छ है। त्यही भएर हामीले खाली बस्नु भएन। अब खाली नबस्नुको लागि के गर्नु पर्यो त भाइ बहिनीहरू, के गर्नु पर्यो? हो, काम गर्नु पर्यो। के गर्नु पर्यो? काम गर्नु पर्यो। काम गर्ने बानी बसाल्नु पर्यो, अनि मात्र दिमाग सही ठाउँमा आउँछ है। होइन भने दिमाग सधैँ झुल भएर बस्छ है के। थाहा पाउनुभयो? यहाँसम्म कुरा बुझ्नु भएको छ नि? पक्कै पनि बुझ्नुभएको छ है त। त्यस्तै अब हाम्रो के हुन्छ बानी भनेपछि, अब स्कुलमा गयो पढ्यो, ल स्कुलमा त दिउँसभरि यहाँ हुन्छ, सर म्याडमले भन्नुहुन्छ है, त्यहीँ सुने बस्या साथीहरूसँग हेलो हाई जिस्किँदा जिस्किँदै जान्छ, ठिक छ। त्यस्तै घरमा आएपछि अब अन्यत्र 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 के के हो के के सोच्छौँ हैन, काम पनि गर्दैनौँ हैन। घरमा बुवा मम्मीले एउटा सानो काम, ल बाबु अथवा छोराछोरी यस्तो काम गर भन्दा पुरा झोकिन्छौँ, रिसाउँछौँ हैन। त्यस्तो गर्नु भएन है, काम गर्ने बानी बसाल्नु पर्यो है त। तपाईँले जे जे सक्नुहुन्छ गर्ने के हो, एउटा गिलास धुन सक्नुहुन्छ त्यो पनि गर्नुहोस् हैन। त्यस्तै घर सफा गर्न सक्नुहुन्छ, घर सफा गर्नुहोस् हैन। त्यस्तै आफूले नुहाउन सक्नुहुन्छ, नुहाउनुहोस्। करेसा बारीमा गएर प्याजहरू हैन, सागहरू ओखलेर ल्याउन सक्नुहुन्छ, ल्याउनुहोस् हैन। अथवा खाली समयमा किताबहरू पढ्नुहोस् है त, काम गर्ने बानी बसाल्नुहोस् है त। यही कुराहरू अब हामी यहाँ यस पाठमा छलफल गर्नेछौँ भाइ बहिनीहरू। ल अब के के छ हेरौँ, यसो हेरौँ पढौँ हैन। थोरै छ, एकैछिनमा सकिन्छ, बढीमा बढी 15 देखि 17 मिनट है त। ल ल हेरौँ यहाँ तपाईँलाई के लेखेको रहेछ, सबैजनाले पढौँ है, सबैजनाले पढ्नु होला, म सँगसँगै पढ्नु होला है। एकचोटि तपाईँले मसँगै पढ्नुहुनेछ हैन, त्यस्तै फेरि अर्कोचोटि तपाईँले यो भिडियो हेरिसकेपछि पढेपछि तपाईँ छर्लङ्गै हुनुहुन्छ है त। ए यस्तो त रहेछ, यति सजिलो रहेछ भन्नुहुन्छ है। ल सुरु गरौँ। छिरिङ है, यो शब्दहरू तपाईँले उच्चारण गर्न जान्नुपर्ने हुन्छ है त, बोल्न अथवा भन्न जान्नुपर्ने हुन्छ। उच्चारण भनेको तपाईँको मुखबाट आउँछ नि स्वर, जस्तै छिरिङ भने मैले छिरिङको घर भने हो, तपाईँले अब यसरी पढ्नु पर्यो छिरिङको घर। कतिपय भाइ बहिनीको बानी कस्तो हुन्छ, छिरिङको यसरी पढ्नुहुन्छ, त्यसरी नपढ्नु होला है, केही छैन। यदि तपाईँ पढ्न जान्नुभएको छैन भने पनि बारम्बार पढिरहनुहोस्, सिक्नुहुन्छ है त। ल सुरु गरौँ। छिरिङको घर रसुवाको गोम्बो डाँडामा छ। हेर्नुहोस्, छिरिङको घर कहाँ रहेछ भाइ बहिनीहरू? ल पहिला तपाईँले यो भन्नुहोस्। हो, रसुवाको गोम्बो डाँडामा रहेछ है त। उनी दिउँसो दिउँसो विद्यालय जान्छन्। उनी के गर्ने छन् त? जसरी तपाईँहरू बिहान हैन उठ्नुहुन्छ हैन, 9 बजीतिर खाना खाएर टक्क 10 बजीतिर स्कुल जानुहुन्छ होला हैन, त्यस्तै छिरिङ पनि आफ्नो दिउँसोको समयमा अथवा दिउँसोतिर कहाँ जाने रहेछन् त? आफ्नो विद्यालय जाने रहेछन् है त। त्यस्तै बिहान, बेलुका र बिदाको दिन घरको काममा सहयोग गर्छन्। हेर्नुहोस् कति राम्रो बानी छ, हेर्नुहोस् त। आहा, छिरिङ जस्तो विद्यार्थी हुनुपर्छ है त। मैले हेर्नुहोस् यो पुरै पाठ पढेको पनि छैन, तर मलाई छिरिङ भन्ने मान्छे धेरै राम्रो लाग्न थाल्यो। किन? किन भनेपछि उसले के गर्ने रहेछ त, बिहान बेलुका र बिदाको दिनमा आफ्नो घरमा पर्ने कामहरू हैन, अथवा घरमा आएका कामहरू अथवा घरको काममा उसले सहयोग गर्ने रहेछ है त। त्यही भएर मलाई छिरिङ मन पर्यो है। तपाईँहरूको बानी के कस्तो छ त्यो तपाईँहरूलाई नै थाहा छ है। अब यदि सहयोग गर्ने बानी छैन, काम गर्ने बानी छैन भने काम गर्ने बानी बसाल्नुहोस्। सबैजनाले तपाईँलाई राम्रो भन्छ है, वाहा भन्छ, वाहा मान्छे होस् त यस्तो भनेर तपाईँको उदाहरण दिन्छन् है त। त्यस्तै उनी घर आँगन सफा गर्छन्। हेर्नुहोस् उनी के गर्ने छन् त, अब उनले सक्ने कामहरू के हो? 4 कक्षामा पढ्ने भाइ बहिनीले कस्तो काम गर्न सक्छ? बढार्न सक्छ हैन, पात पतिङ्गरहरू फाल्न सक्छ है त, घर आँगनहरू सफा गर्ने रहेछन्, भाइ बहिनीहरू हेर्ने रहेछन्, आफूभन्दा साना साना भाइ बहिनीहरूलाई हेर्ने रहेछन् हैन। कहिलेकाहीँ गोठालो पनि जान्छन्। हेर्नुहोस् है, म पनि गोठालो जान्छु। म कक्षा 2, हेर्नुहोस् म कक्षा 2, जब म कक्षा 2 मा पढ्थेँ त्यतिखेरदेखि मैले आफ्नो कपडा धुन सुरु गरेँ है। त्यस्तै मैले त्यतिखेरबाट खाना पकाउन सिकेँ है त। त्यतिखेर म गोठालो जान्थेँ। हो, मेरो पढाइतिर अलि मन थिएन भाइ बहिनीहरू, सिधा कुरा गर्दाखेरि बच्चामा हैन, पढाइतिर त कसको ध्यान जान्छ र हैन, जाँदैन। तर त्यही पनि बुवा मम्मीले हैन धेरै प्रयास गर्दा गर्दै आज बल्ल म यहाँ यो ठाउँसम्म पुगेको छु। त्यस्तै तपाईँहरूलाई पनि पढ्ने मन त छैन हैन, अब भन्नुहुन्छ ए पढ भन्नुहुन्छ, पढ्दाखेरि तपाईँलाई रिस उठ्छ, ए के कति पढ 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 भनेको भन्नुहुन्छ। तर जब तपाईँ ठुलो हुनुहुन्छ त्यतिखेर बल्ल बुझ्नुहुन्छ है पढाइको महत्त्व। हामीले पढ्नुपर्छ, पढ्नुपर्ने रहेथ्यो हैन, अथवा बच्चामा हामी यो पब्जी सब्जी हैन, यो फ्री फायरहरू नखेलेर पढ्नुपर्ने रहेछ भनेर पछि आउँछ तपाईँलाई बुद्धि है त। त्यस्तै मैले धेरै सहयोग गर्थेँ है त, मैले धेरै सहयोग गर्थेँ है त। त्यस्तै अब घरमा भैँसी पालेको, त्यो भैँसी पालेपछि त्यो दुधलाई त लगेर छोडिदिनु पर्यो हैन, अरूको घरमा लगेर पुऱ्याइदिने कामहरू हैन, तरकारीहरू लगेर बजारमा दिने हैन, यस्ता यस्ता कामहरू मैले धेरै गरेँ। त्यस्तै तपाईँले के गर्नुहुन्छ त्यो तपाईँलाई नै थाहा छ है त। त्यही भएर सहयोगी अथवा काम गर्ने भावनाको हुनु पर्यो है, काम गर्ने बानी बसाल्नु होला है। त्यस्तै पढ्ने लेख्ने काम सकेपछि घरको काममा सहयोग गर्छन्। हेर्नुहोस् कति राम्रो बानी, हेर्नुहोस् त। स्कुलबाट आउने रहेछन्, मजासँग आफ्नो होमवर्कहरू गर्ने रहेछन्, पढ्ने रहेछन्। त्यसपछि के गर्ने रहेछन् त, काम सकिसकेपछि आफ्नो घरको काम गर्ने रहेछन्। उनी पढाइमा पनि धेरै मेहनत छन्। सरी, उनी पढाइमा पनि धेरै मेहनती गर्छन् रे है त, मेहनत गर्नेछन्। पढाइतिर पनि उनको जाँगर रहेछ क्या हैन, पढेर केही गर्नुपर्छ भन्ने उनको अठोट रहेछ है त। त्यसैले उनी विद्यालयमा धेरै राम्रो श्रेणीमा उत्तीर्ण हुन्छन्। हेर्नुहोस्, उत्तीर्ण भनेको पास है त, राम्रो डिभिजनमा पास हुन्छन् भनेको है। त्यस्तै हाम्रो कस्तो हुन्छ, कतिपय भाइ बहिनीहरू यस्तो हुन्छ 2 विषय लाएर पास हुनुहुन्छ हैन, कतिपयलाई 4 विषय लाग्छ फेरि 4 कक्षा पढ्नुहुन्छ हैन। त्यस्तो हुनु भएन नि, राम्रोसँग पढ्ने। स्कुलमा पढ्नुहुन्छ ठिक छ, घरमा गएर 2 घन्टा दिनुहोस् न पढाइलाई, 2 घन्टा मात्र दिनुहोस्, तपाईँको फर्स्ट डिभिजन होइन डिस्टिङसन आउँछ। ल म ग्यारेन्टी दिन्छु है। ए प्लस त भन्न सक्दैन, 2 घन्टाले ए प्लस आउँदैन पढेर, ए चाहिँ आउँछ है त। दिनदिनै तपाईँले घरमा गएर 2 घन्टा पढ्नुहुन्छ भने ए आउँछ है। र यदि तपाईँको दिमाग खत्रै छ हैन, खतरा एक्स्ट्रा नै छ भनेपछि ए प्लस फिक्स है त। ल हेर्नुहोस्, उनी के रहेछन्, छिरिङले हेर्नुहोस् त के गर्ने रहेछन् त, विद्यालयबाट आइसकेपछि आफ्नो पढ्ने लेख्ने काम गर्ने रहेछन् हैन, त्यसपछि घरको सहयोग गर्ने रहेछन्। उनी पढाइतिर एकदम ध्यान दिने रहेछन् हैन, राम्रो श्रेणीमा पास हुने रहेछन् हैन। त्यस्तै उनको मेहनत गर्ने बानी देखेर घरमा बुवा आमा खुसी हुनुहुन्छ। हेर्नुहोस्, पढेपछि लेखेपछि काम गरेपछि सबैका बुवा आमा खुसी हुनुहुन्छ है त। हाम्रो काम भनेको के हो, बा आमालाई खुसी गराउने हो है त। अब खुसी गराउनुको लागि के गर्नु पर्यो, 1 नम्बरमा पढाइ राम्रो हुनु पर्यो हैन, 2 नम्बरमा बानी व्यवहार राम्रो हुनु पर्यो, 3 नम्बरमा तपाईँहरूले के गर्नु पर्यो त, काममा सहयोग गर्नु पर्यो है त। यदि तिनवटा काम गर्नुभयो भने तपाईँ के एउटा असल छोराछोरी बन्न सक्नुहुनेछ है त भाइ बहिनीहरू। त्यस्तै उनको रुचि चित्र बनाउने रहेको छ। हेर्नुहोस् है, उनले के गर्ने रहेछन् त? चित्र पनि बनाउने रहेछन् है त। उनको रुचि चित्र बनाउने रहेको छ। उनले आफूले देखेका वस्तुहरूको चित्र दुरुस्त बनाउँछन्। हेर्नुहोस्, दुरुस्त के, उनले देखेको चित्र नि लगभग लगभग उस्तै गराउने रहेछन् भनेको है त। दुरुस्त भनेको लगभग लगभग त्यस्तै भनेको है। पछि राम्रो चित्रकार बन्ने उनको लक्ष्य छ। उनको लक्ष्य के रहेछ त? एउटा राम्रो चित्रकार बन्ने लक्ष्य रहेछ हैन। उनले राम्रो चित्र बनाउने रहेछन् है त भाइ बहिनीहरू। त्यस्तै उनले बनाएको चित्रको नमुना यहाँ दिएको छ। हेर्नुहोस्, यहाँ तपाईँले आफ्नो पाठ्य पुस्तकमा हेर्न सक्नुहुन्छ। यो चित्र छिरिङले बनाएको है। कसले? छिरिङले बनाएको है। छिरिङले बनाएको चित्र हो है। त्यहाँ तपाईँको पुस्तकमा दिएको चित्र छिरिङले बनाएका रहेछन्। उनी 4 कक्षामा पढ्छन्। हेर्नुहोस् चित्र कति राम्रो छ। त्यस्तै तपाईँहरूलाई आउँछ भने चित्र बनाउनु होला है त, अनि हामीलाई पठाउन सक्नुहुन्छ। त्यस्तै पेमा र छिरिङ, हेर्नुहोस्, पेमा र छिरिङ साथी साथी हुन् भनेर यहाँ लेखेको छ। त्यस्तै उनको पनि एउटा मिल्ने साथी रहेछन्, जस्तै तपाईँहरूको पनि हुन्छ है त। साथीहरू धेरै गराउनु हुँदैन है, पहिलो कुरा यो थाहा पाउनु होला। र ठिक छ, साथीहरू गराउनु भएको ठिक छ है त। छेमा छिरिङको मिल्ने साथी पेमा रहेछ। पेमालाई सुरुमा छिरिङको जुन पायो त्यो काम गर्ने बानी राम्रो लाग्दैन थियो। हेर्नुहोस्, पेमालाई के रहेछ त? छिरिङले जे सबै काम गर्ने रहेछन् होइन। छिरिङको के रहेछ? जुन पायो त्यो काम गर्ने बानी, छिरिङले सबै काम गर्ने रहेछन् होइन। सबै काम गर्ने बानी देखेर पेमालाई अलि नरमाइलो लाग्थ्यो कि होइन, मन नपर्ने, किनभने पेमाले त गर्दैन थियो होला, त्यही भएर नराम्रो लाग्यो नि होइन। त्यही त होइन, तपाईँले जे काम गर्नुहुन्न, तपाईँले जे काम गर्नु हुँदैन नि त्यो काम तपाईँलाई नराम्रो लाग्छ होइन त। त्यस्तै तपाईँले काम गर्नु हुँदैन भने काम गर्ने साथीहरू देख्दाखेरि तपाईँलाई नराम्रो लाग्छ, ए यो साथी त कस्तो काम मात्र गरेको गरै गर्छ होइन, तपाईँलाई बोर लाग्छ कि है त। त्यही कुरा यहाँ लेखेको छ। उनी भन्ने गर्थिन्, हाम्रो त पढ्ने काम मात्र हो होइन। पेमाले के भनिरहेछिन्? पेमा भनेको केटी साथी रहेछिन् होइन। के भनिरहेछिन् त? हाम्रो काम त पढ्ने मात्र हो नि, किन धेरै काम गर्ने भनेर आफ्नो साथी छिरिङलाई भन्ने रहेछिन् होइन। त्यस्तै तर छिरिङ पढ्ने लेख्ने कामका साथसाथै सकेका अरू काम पनि गर्नुपर्छ भनेर पेमालाई सम्झाउँथे अरे। के भनेर सम्झाउनु रहेछ त? हो, पढ्ने लेख्ने काम त हामी सबैको हो, त्यही पनि पढे लेखिसकेपछि खाली समयमा हामीले सहयोग गर्नुपर्छ भनेर आफ्नो साथी पेमालाई छिरिङले सम्झाउने रहेछन् है त भाइ बहिनीहरू। त्यस्तै तपाईँहरूले पनि काम गर्ने बानी छैन भने काम गर्ने बानी बसाल्नुहोस् होइन। त्यस्तै आफ्नो साथीहरूलाई पनि सिकाउनुहोस् होइन। पहिला आफूले गर्नुहोस् अनि बल्ल सिकाउनुहोस् है। तपाईँले नगरिकन केही काम सिकाउनु भयो भने त्यो साथीले तपाईँलाई पत्याउँदैन है त। त्यसरी मैले सुरुमै भनिसकेँ, छिरिङ जस्तो हुनुपर्छ भनेर मैले तपाईँलाई अघिदेखि भनिरहेको छु। तपाईँहरू पनि छिरिङ जस्तो हुनु पर्यो है त। ल, त्यस्तै पेमा सुरुमा छिरिङको कुरा इन्कार गर्थिन्। इन्कार गर्थिन् भनेको नसुनेको जस्तो गर्ने के, मनै नपराउने है। अब छिरिङले त के भन्छन्, पढ्नु त पर्छ, पढ्ने लेख्ने काम त हो होइन, त्यसको साथसाथै अरू काम पनि गर्नुपर्छ भनेर छिरिङले पेमालाई भन्दै गर्थ्यो होइन, भन्ने गर्थिन् होइन। अब त्यो सुन्दाखेरि पेमालाई के लाग्थ्यो त, ए कस्तो कुरा गरेको भनेर अलि नरमाइलो लाग्ने रहेछ है त। त्यही भएर त्यस्ता कुराहरूलाई इन्कार गर्थिन् भनेको के हो, नसुन्ने के, मन नपराउने भनेर बुझ्नु होला है त। इन्कार गर्ने रहेछन्। बिस्तारै छिरिङको काम गर्ने बानी उनलाई मन पर्न थाल्यो। हेर्नुहोस्, बिस्तारै बिस्तारै छिरिङलाई के अरे पेमालाई के भयो त, छिरिङको मन पर्ने काम गर्ने बानी मन पर्न थाल्यो है त। त्यसैले हामीले के गर्नुपर्छ त भाइ बहिनीहरू, साथी बनाउँदाखेरि एउटा असल साथी बनाउनु पर्ने हुन्छ है त। साथी बनाउँदाखेरि एउटा असल साथी बनाउनु पर्ने हुन्छ है। अब त्यस्तै नराम्रो साथी तपाईँले बनाउनु भयो भने नराम्रो साथीमा भएको त्यो बानी व्यवहारहरू सब तपाईँमा सर्छ। अब तपाईँमा सर्यो भने के हुन्छ, काम तमाम सकियो, तपाईँ पनि बिग्रिने चान्स बढी हुन्छ है त। त्यही भएर हामीले असल साथी बनाउनु पर्छ है भाइ, है त भाइ बहिनीहरू। हुन्छ, तपाईँहरूको साथीहरू के कस्ता छन् भन्नुहोस् है, पक्कै पनि राम्रै छन् होला है त। मलाई जहाँसम्म लाग्छ तपाईँहरूका साथीभाइहरू पनि एकदम राम्रा छन् होला। र यदि नराम्रा साथीभाइहरू छन् भने कृपया आजैदेखि त्यस्ता साथीहरूलाई छोडिदिनुहोस् है त, भुलिदिनुहोस् होइन। तपाईँ त अब पछि गएर ठुलो मान्छे बन्ने हो नि होइन।
अब कहाँ त्यस्तो साथीहरूसँग लागेर हैन, कि सक्नुहुन्छ भने उनीहरूलाई पनि सम्झाउनुहोस्, राम्रो बाटोमा ल्याउनुहोस्, सक्नु हुँदैन भने नमस्ते भन्नुहोस् गएर साथीको अगाडि, आजदेखि तिम्रो र मेरो सम्बन्ध केही छैन भनेर छोडिदिनुहोस् है त। त्यस्तै छिरिङको राम्रो काम गर्ने बानी देखेर विद्यालयमा शिक्षकहरू र गाउँका सबै मानिसहरू उनको प्रशंसा गर्थे। हेर्नुहोस्, अब छिरिङ जस्तो त हुन धेरै गाह्रो छ हैन, गाह्रो छ तर हामी अवश्य पनि हुन सक्छौँ है त। अलिकति समय लाग्न सक्छ तर हामी हुन सक्छौँ। हो, उनको बानी देखेर विद्यालयमा सबैजना सरहरूले विद्यार्थी भनेको त छिरिङ जस्तै हुनुपर्छ भन्ने रहेछन्। त्यस्तै गाउँ छिमेकमा हैन, टोल छिमेकमा पनि छिरिङको गुणगान गाउने रहेछन्, सबैले छिरिङ राम्रो छ, छिरिङ राम्रो छ भन्ने रहेछन् है त। त्यसैले पेमाले पनि आजभोलि घरको काममा सहयोग गर्न थालेकी छिन्। हेर्नुहोस् त, साथी राम्रो भइसकेपछि आफू पनि राम्रो हुन मन लाग्छ नि, होइन त? हो नि। त्यस्तै पेमाले पनि आफ्नो बानी सुधारिछन् है। के गरिछन् त, अब घरको काम पनि गर्न थालिछन्। पढाइमा त राम्रो थिइन्, अब उनले घरको काम पनि गर्न थालिछन् है त। उनी सकेको काम गर्न थालेकी छिन् हैन। त्यस्तै पढ्ने लेख्ने काममा त पहिलेदेखि नै लाग्ने गर्थिन् है त। पढ्ने लेख्ने काममा पेमा अगाडिदेखि नै ठिक थिइन् हैन, छिरिङ जस्तै राम्रै थिइन्, तर छिरिङ त अलि एक्स्ट्रा थियो नि त हैन, काम पनि गर्ने हैन, पढ्ने पनि गर्थ्यो। त्यस्तै पछि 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 हैन छिरिङको सङ्गतसँग हैन लाग्दा लाग्दै पेमालाई के हुन थाल्यो त, काम पनि गर्नुपर्ने रहेछ भन्ने उसलाई भावनाहरू आउन थाले। अनि उसले पनि के गर्न थालिन् त भाइ बहिनीहरू, पेमाले पनि घरको काममा सहयोग दिन थालिन् है त, सहयोग गर्न थालिन्। हामीले पनि हाम्रो घरायसी कामहरू है त, हामीले सक्ने कामहरू सहयोग गर्नुपर्छ है त, काम गरेर सहयोग गर्नु पर्यो है त। त्यस्तै उनलाई मनपर्ने विषय विज्ञान हो। उनको कुनै पनि वस्तुलाई गहिरिएर अध्ययन गर्ने बानी छ। हेर्नुहोस्, यो पेमालाई मनपर्ने विषय के रहेछ त? विज्ञान विषय रहेछ है त। पेमालाई एकदम मनपर्ने विषय विज्ञान रहेछ। त्यस्तै तपाईँहरूको मनपर्ने विषय के हो? तल कमेन्टमा गएर सर मलाई यो विषय मनपर्छ भनेर कमेन्ट लेख्नु होला है त। ल, यति काम तपाईँले गर्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। त्यस्तै पेमाको
विज्ञान विषयलाई कसरी हेर्ने यहाँ सिक्छन्। कोही बालबालिका बिरामी हुन्छ,
के रहेछ? गहिरिएर अध्ययन गर्ने बानी रहेछ है त। एकदम सोच विचार गरेर हैन डुबिएर पढ्ने बानी रहेछ है त।
त्यहाँबाट विभिन्न बिरामी रोग
कतिपय भाइ बहिनीको बानी कस्तो हुन्छ, सर र पढ्यो छोडिदियो है त। त्यस्तो थिएन उनलाई, उनी पढ्न थालिन् भने जानेरै उठ्ने बानी रहेछ है त।
त्यही भएर कविले धेरै भन्दा प्रकारका गर्छन् है।
त्यस्तै हामीले पनि पेमाको जस्तै पढ्ने बानी अपनाउनु पर्छ है त भाइ बहिनीहरू। ल, आजसम्म तपाईँको पढ्ने बानी जे जस्तो थियो ठिकै छ।
अब विश्वहरूले फ्लोरेन्स
अबदेखि के गर्नु पर्यो त?
हो, उनी संसारकै पहिलो नर्स भएर सेवा कुनै पनि नर्सहरूले बढी
पढ्दाखेरि एकदम गहिरिएर पढ्ने बानी बसाल्नु होला है। ल, त्यसैले उनको पछि डाक्टर भएर सेवा गर्ने लक्ष्य छ। हेर्नुहोस्, मानिसको सबैको लक्ष्य हुन्छ हैन। त्यस्तै तपाईँहरूको पनि केही लक्ष्य होला।
सेवा हो भन्ने
के छ तपाईँहरूको लक्ष्य? गाडी चलाउने छ?
पाइन्छ भनेर भन्छ।
के छ भन्नुहोस् त, के छ लक्ष्य भन्नुहोस् है।
फ्लोरेन्स नाइटिङ्गल
कसैको गाडी चलाउने होला, कसैको आर्मी पुलिस होला हैन, कसैले पाइलट भन्ला हैन, कसैको इन्जिनियर होला, कसैको डक्टर होला है त।
फ्लोरेन्स विश्वकै सबैभन्दा पहिलो
हो, मानिसहरूको विभिन्न लक्ष्य हुन्छ र त्यो लक्ष्य अनुसार हामीले काम गर्नुपर्छ, अनि मात्र हामी आफ्नो लक्ष्य पुरा गर्ने छौँ है त।
कोही पनि मान्छे नर्स नहुँदाखेरि बिरामीहरूलाई हेरविचार गर्न
ल, सबैको लक्ष्य राम्रै होला है त भाइ बहिनीहरू।
हो। उहाँकै
राम्रोसँग पढ्नुहोस्, लक्ष्य अवश्य पनि पुरा हुन्छ, त्यो लक्ष्यमा तपाईँ पुग्न सक्नुहुनेछ है त।
अरू पेमाले सबै अध्ययन गर्न थाले, नर्स
त्यस्तै हामी सबैले पेमा र छिरिङले जस्तै सकेको सबै काम गर्ने बानी बसाल्नुपर्छ भनेको छ।
भए,
हो भाइ बहिनीहरू, हामीले के गर्नुपर्छ त?
पहिला
पेमा र छिरिङ जस्तै हैन हामीले सक्ने सबै कामहरू गर्ने बानी बसाल्नु पर्छ है त। ल, यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो एकै साथमा रहेको
समर्पित गर्नुहुँदो रहेछ। हो कि है?
काम गर्ने बानी भन्ने थियो, यो हामीले पढिसकेका छौँ।
गर्नुपर्ने रहेछ।
अब यहाँ भएका क्रियाकलापहरू छन्, अब हेरौँ के कस्तो छ। यो तपाईँले गर्न सक्नुहुन्छ, मलाई थाहा छ, त्यही पनि म तपाईँहरूको लागि म गर्छु हैन, तपाईँहरूलाई सजिलो होस् भनेर है त।
अनि बिरामीलाई पनि खुसी बनाउनु पर्ने रहेछ। अनेक प्रकारका बिरामीहरूलाई अनेक उपचार यो रोगकै गर्नुपर्ने
ल हेरौँ, एक नम्बरमा के छ? छिरिङलाई चित्र बनाउन मनपर्छ, पेमालाई विज्ञान विषय अध्ययन गर्न मनपर्छ। हेर्नुहोस्, छिरिङलाई चित्र बनाउन मन लाग्छ हैन, उनी पछि गएर ठुलो चित्रकार बन्ने लक्ष्य छ उसको हैन छिरिङको।
बिरामीलाई कसरी कसरी कसरी
त्यस्तै पेमालाई विज्ञान विषय मनपर्छ र उनलाई डाक्टर बन्ने के छ त लक्ष्य छ है त।
छैन?
त्यस्तै तिमीलाई के गर्न मनपर्छ भनेर सोधे, त्यस्तै तपाईँलाई के गर्न मनपर्छ अब तपाईँले भन्नु पर्यो, लेख्नु होला है त आफ्नो कपीमा।
दुःखदायी भए पनि नर्सहरू मानव सेवा
मलाई पाइलट बन्नु मन छ भन्नु पर्यो है त, लेख्नु होला। त्यस्तै मलाई आर्मी बन्नु मन छ, आर्मी बनेर देशको रक्षा गर्ने मन छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त भाइ बहिनीहरू है। त्यस्तै आफूलाई मनपर्ने कामको समय तालिका बनाऊ र सो अनुसार काम गर भनेको छ। अब तपाईँले के गर्नु पर्यो त, रुटिन बनाउनु पर्यो है त। बिहान कति बजे उठ्ने त्यो रुटिन बनाउने हैन। त्यस्तै बिहान कति बजे खाना खाने त्यो रुटिन बनाउने, स्कुल कति बजे जानुहुन्छ कति बजे फर्किनुहुन्छ त्यो रुटिन बनाउने हैन। स्कुलबाट आइसकेपछि कति समय खेल्नुहुन्छ, ल खेल्नेको पनि रुटिन बनाउनु होला हैन। त्यस्तै कति समय तपाईँले सहयोग गर्न सक्नुहुन्छ त्यसको पनि रुटिन बनाउनु होला। र त्यसको साथसाथै भाइ बहिनीहरू तपाईँले कसरी पढ्नुहुन्छ हैन, पढ्ने लेख्नेको पनि रुटिन बनाउनु होला है त। ल एक नम्बरको यो गर्न सक्नुहुनेछ। र यदि तपाईँले रुटिन बनाएर काम गर्नुभयो भने भाइ बहिनीहरू तपाईँहरू आफ्नो लक्ष्यमा पक्कै पनि चाँडै छोटो समयमा पुग्नुहुनेछ है त। त्यसैले रुटिन बनाएर कामहरू गर्ने गर्नुहोला है। यदि अगाडि बढ्नु छ भने रुटिनहरू बनाउनु होला र त्यो रुटिनमा सक्दो हिँड्ने प्रयास गर्नुहोला है त। ल त्यस्तै 2 नम्बरमा छ, छिरिङले घरमा सहयोग गरेका कामलाई तालिकामा देखाइएको छ, तिमी पनि आफूले घरमा गर्ने कामलाई त्यस्तै तालिकामा देखाऊ भनेको छ। कुन काम कसरी भनेको छ है त। अब भान्साको काम कसरी गर्ने रहेछन् त छिरिङले? पानी ल्याइदिने हैन, भान्सामा सहयोग गर्ने कि पानी ल्याइदिने, तरकारीहरू केलाउने हैन, आलुहरू खुर्किने जस्तै हुनसक्छ नि हैन, त्यस्तै आलुहरू काट्ने भयो, त्यस्तै कुचो लगाउने भान्सामा गर्ने रहेछन् है त। हो यस्तै तपाईँले के के काम गर्नुहुन्छ हैन, आफ्नो घरमा के कसरी सहयोग गर्नुहुन्छ, त्यस्तै घर बाहिरको काम हुनसक्छ, कसरी बढारेर हुनसक्छ हैन, त्यस्तै पोछाहरू लगाएर हुनसक्छ हो। त्यस्तै के गर्नुहुन्छ, बाहिरबाट सुकाएका दाउराहरू पुर्याइदिन सक्नुहुन्छ भान्सा घरसम्म हैन, ती कुराहरू भए। त्यस्तै तपाईँले अब भान्साभित्रको काम पानीहरू ल्याइदिन सक्नुहुन्छ हैन, त्यस्तै आफ्नो मम्मीलाई तेल नुन बेसारहरू पुर्याइदिन सक्नुहुन्छ हैन, त्यस्तै तरकारीहरू केलाउन सक्नुहुन्छ हैन, त्यस्तै सामान्य तरिकाले कुचोहरू पनि यस्तो सामान्य हैन लगाउन सक्नुहुन्छ। हो यस्तै यस्तै कामहरू तपाईँले गर्नुहुन्छ कि हुँदैन है त। यदि गर्नुहुन्छ भने तालिकामा देखाउनुहोस्, गर्नु हुँदैन भने के गर्ने त, अब गर्ने बानी बसाल्नु होला है त। ल यसरी प्रश्न नम्बर 2 सकिसकेको छ भाइ बहिनीहरू। र तपाईँहरूले के कसरी गर्ने भन्ने कुरा पनि मैले तपाईँहरूलाई सिकाइसकेको छु र यो गर्नुहोला है त, गर्नुपर्ने हुन्छ है। यदि तपाईँले गर्नु हुँदैन भने आज तपाईँ सधैँको लागि पछि हो, सधैँको लागि पछि हो है त। कहिले पनि अगाडि बढ्न सक्नुहुन्न है। फेरि साथीहरू पास भएर 5मा जान्छन्, तपाईँ 4मा पढेको पढै पढेको पढै हुनसक्छ। त्यही भएर के गर्नु पर्यो त, राम्रोसँग पढ्ने बानी बसाल्नु होला है त। ल अब हामी 3 नम्बरमा गयौँ। ल 3 नम्बरमा यहाँ के लेखेको छ भने भाइ बहिनीहरू, तल दिएका मध्ये कुनै एउटा काम गरेर देखाऊ भनेको छ। अब यो तपाईँको काम के आयो भनेपछि यहाँ केही दिएको छ हैन, यो काम गरेर तपाईँले हामीलाई भिडियो पठाउनु होला। हामीले के गर्छौँ भने तपाईँले यो गराएको भिडियोलाई हाम्रो च्यानलको टिकटकमा हालिदिन्छौँ है त, टिकटकमा हालिदिन्छौँ, तपाईँहरूले गरेर हामीलाई पठाउनु होला हैन। वाट्सएप भाइबरमा अहिले के कसरी पठाउने भन्ने कुरा पनि मैले तपाईँलाई अहिले एकैछिनमा सिकाउने छु है त। त्यस्तै के के काम भनेको रहेछ, विद्यालय हाता सफाइ गर्ने भनेको छ। कि त तपाईँले के गर्नु पर्यो, विद्यालय सफा गर्नु पर्यो हैन, विद्यालयमा भएका फोहोरहरूलाई सफा गर्नु पर्यो हैन। त्यस्तै त्यहाँ झाडीहरू हुनसक्छ, तिनीहरूलाई फाल्नु पर्यो, खाल्डाखुल्डी होलान् हैन, तिनीहरूलाई माटो ल्याएर पुर्नु पर्यो हैन। त्यस्तै कक्षा कोठा पनि सफाइ गर्नु पर्यो, त्यो विद्यालयभित्रै पर्छ है त। त्यस्तै गीत गाउने, अब कतिपय भाइ बहिनीलाई मिठो मिठो गीत गाउन आउँछ होला हैन, राम्रो गीत गाउनुहुन्छ। कतिपयलाई नाच्न आउँछ होला मजासँग हैन, कतिपयलाई बाजाहरू बजाउन आउँछ, गिटार सितार सिक्नु भएको होला, मादलहरू हैन, हार्मोनियमहरू सिक्नु भएको छ होला। त्यस्तै कतिपयलाई कथाहरू भन्न आउँछ होला, कविताहरू बोल्न आउँछ, भन्न आउँछ होला है त। हो यी कुराहरू तपाईँले के गर्नु पर्यो त, बनाएर है त, गीत गाउनेले गीत गाएर, नाच्नेले नाचेर है त, त्यस्तै बाजा बजाउनेले बाजाहरू बजाएर र कथा भन्नेहरूले कथाहरू भनेर के गर्न सक्नुहुन्छ त, तपाईँले हामीलाई भिडियोहरू पठाउन सक्नुहुन्छ भाइ बहिनीहरू, भिडियोहरू पठाउनु होला है त। ल, यति काम तपाईँले गर्नु पर्यो है। यी भनेका तपाईँका कला हुन् र कला छ भनेपछि देखाउनु पर्ने हुन्छ है त। ल, यसरी 3 नम्बर सकिसकेको छ। अब हामी प्रश्न नम्बर 4 मा छौँ र प्रश्न नम्बर 4 मा यहाँ तपाईँलाई भनेको छ ठिक भए ठिक र बेठिक भए बेठिक लेख भनेको छ। अब ठिक र बेठिक लेख्नुभन्दा मैले ठिक भएपछि ठिक चिन्ह लगाउँछु, बेठिक भएपछि कट्टा हैन बेठिक चिन्ह लगाउँछु। तपाईँले आफ्नो कपीमा ठिक चिन्ह लगाएकोमा ठिक लेख्नुहोला, बेठिक चिन्ह लगाएकोमा बेठिक लेख्नुहोला र कपीमा सार्नुहोला है त। फेरि किताबकै साइडमा हैन छेउमा टिक चिन्ह क्रस चिन्ह नलगाउनु होला है। ल, तपाईँले फेरि पछि यो किताबलाई फिर्ता गर्नुपर्छ, थाहा होला हैन, त्यही कारणले किताब कोर्ने बानी नबसाल्नु होला है त। ल, अब हेरौँ क नम्बरमा छ तपाईँलाई सोधेको छ पढ्ने लेख्ने बाहेक अरू काम गर्नु हुँदैन भनेको छ। यो कहाँ लेखेको छ यस्तो कुरा? कहीँ पनि भनेको छैन। पढ्न लेख्नु पर्छ, त्यसको साथसाथै आफूले सक्ने कामहरू पनि गर्नुपर्छ है त। यो वाक्य गलत छ है भाइ बहिनीहरू, त्यही भएर मैले काटेँ। हेर्नुहोस् यहाँ के भनेको रहेछ, पढ्ने लेख्ने बाहेक अरू काम गर्नु हुँदैन भनेको छ है त। अब पढ्ने र लेख्ने मात्र काम हो, खाना खाने के काम होइन त? हो नि हैन। त्यस्तै बढार्ने पनि काम हो हैन, सुत्ने पनि काम हो है त। हामीले धेरै कामहरू गर्न सक्छौँ है त पढ्ने लेख्ने बाहेक है। त्यस्तै ख नम्बरमा छ आफूले सक्ने जुनसुकै राम्रो काम गर्नुपर्छ भनेको छ। हो, आफूले तपाईँले सक्नुहुन्छ भने तपाईँले सक्ने काम जुनसुकै नै होस् तर राम्रो काम गर्नु पर्यो है। राम्रो काम कस्तो? राम्रो काम गर्नु पर्यो है त। काम त धेरै प्रकारका हुन्छन्, राम्रो नराम्रो हुन्छ हैन। कुनै कामले हित गर्छ, कुनै कामले हित गर्दैन है त। त्यसै हितकारी कामहरू राम्रा काम हुन् है। यस्ता कुराहरू तपाईँले बुझ्नुपर्छ, राम्रो काम मात्र गर्ने है त। ल, त्यस्तै अब कहीँको हुन्छ नि, ए हामीले गर्नुपर्ने काम जे पनि गरे हुन्छ भनेर अब अरूको बारीको गएर काँक्राहरू चोर्ने हैन, त्यस्ता कामहरू गर्नु भएन। ती नराम्रा कामहरू हुन् के भाइ बहिनीहरू है त। तपाईँले सक्ने काम भनेको के हो त? बढार्ने हैन, पानीहरू पुर्याउने, आमालाई सहयोग गर्ने हो, यस्ता राम्रा काम हुन् है त। अब मैले त सक्न त सक्छु, अब गएर अर्काको बाठा घाँटी रेट्ने हैन, त्यस्तै अरूको कामहरू बिगारिदिने, त्यस्तो काम चाहिँ गर्नु हुँदैन है त। ल, तपाईँले बुझिसक्नुभयो हैन मैले भन्न खोजेका कुराहरू है त। धेरै ज्ञानी हुनुहुन्छ है। त्यस्तै ग नम्बरमा छ मिहिनेत गर्ने बानी राम्रो हो भनेको छ। यो धेरै राम्रो हो, यो वाक्य धेरै राम्रो वाक्य हो। यो तपाईँले लेखेर तपाईँ सुत्ने ठाउँको अगाडितिर टाँसे पनि हुन्छ है त। मेहनत गर्ने बानी राम्रो है, मेहनती हुनुपर्छ है त हामी है। मेहनत गरेपछि जे कुरा पनि पाइन्छ है। त्यस्तै घ नम्बरमा छ हेर्नुहोस्, काम गर्ने मानिसलाई सबैले मन पराउँछन् भनेको छ। यो पनि राम्रो वाक्य हो, ठिक वाक्य हो। यदि तपाईँले काम गर्नुहुन्छ, सबैलाई सहयोग गर्नुहुन्छ भने सबैले तपाईँलाई राम्रो मान्छन् हैन, मन पराउँछन्। यदि तपाईँ सहयोग गर्नुहुन्न हैन, भनेको मान्नुहुन्न भने तपाईँकै बुवा मम्मीले पनि तपाईँलाई गाली गर्नुहुन्छ, नराम्रो भन्नुहुन्छ है त। त्यही भएर के गर्नुपर्छ भाइ बहिनीहरू, काम गर्ने बानी बसाल्नु पर्ने हुन्छ है त। र यसरी हामीले यो पाठ 1, यो एकाइ 7 पर्ने पाठ 1 काम गर्ने बानी भन्ने पाठ थियो, यो हामीले सकिसकेका छौँ। र भाइ बहिनीहरू तपाईँहरू पनि काम गर्ने बानी बसाल्नुहोला है त। काम गर्ने बानी बसाल्नुपर्छ हैन, पढ्नु लेख्नु त पर्छ पर्छ, त्यसको साथसाथै तपाईँले गर्न सक्ने राम्रा कामहरू हैन, आमालाई सहयोग गर्ने जस्ता कामहरू तपाईँले गर्न सक्नुहुनेछ। त्यस्तै भाइ बहिनीहरूलाई पढाउने काम पनि राम्रै काम हो, त्यो पनि गर्न सक्नुहुनेछ। र केही त्यस्ता प्रश्नहरू छन् अगाडिका पाठहरूका हैन, नजानेका कुराहरू छन् भने तपाईँले 98 4 95 95 8 95 है त, यो नम्बरमा फोन गरेर के गर्न सक्नुहुन्छ त, सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भन्नुहोला। र कतिपय भाइबहिनीको बानी के हुन्छ, भिडियो राम्रोसँग पनि सुन्नुहुन्न, आफ्नो पाठ पनि राम्रोसँग पढ्नुहुन्न हैन, अथवा सरले केही तपाईँलाई होमवर्क दिएपछि के गर्नुहुन्छ, आएर फोन गर्नुहुन्छ, सर मैले यो कुरा बुझेन भन्नुहुन्छ। त्यस्तो काम नगर्नुहोला। र यदि तपाईँले केही प्रश्न सोध्नुभयो भने, मानौ तपाईँले एकाइ 7 मलाई एक काम गर्ने बानीको एउटा प्रश्न सोध्नुभयो भने मैले एकाइ 6 प्रश्न तपाईँलाई सोध्छु। त्यो सोद्धाखेरि तपाईँले सही उत्तर दिन सक्नुभयो भने मात्र एकाइ 7 दिनेछु है त। किन भनेपछि पहिला प्रश्न सोध्नुभन्दा अगाडिको सबै कुराहरू त जान्नु पर्यो नि त भाइ बहिनीहरू। त्यही।
त्यसै कारणले राम्रोसँग पढ्नु होला अनि मात्र सोचेर विचार गरेर मात्र प्रश्नहरू सोध्नु होला है। अथवा यही नम्बरमा तपाईँले वाट्सएपमा है, त्यस्तै भाइबरमा र त्यसै गरी टेलिग्राममा, वाट्सएप, भाइबर अथवा टेलिग्राममा पनि तपाईँले म्यासेज गरेर सर मलाई यस्तो यस्तो आपत पर्यो अथवा हैन म यो ठाउँदेखि हो, मेरो नाम यो हो, म यति कक्षामा पढ्छु हैन, त्यस्तै यो विषयको यो प्रश्न आएको छैन मलाई सिकाइदिनुहोस् भनेर तपाईँहरूले प्रश्नहरू सोध्न सक्नुहुनेछ। हामी तपाईँलाई सेवा गर्नेछौँ, तपाईँकै सेवाको लागि हामी यहाँ उपलब्ध छौँ हैन, 24 घन्टा तपाईँलाई सिकाउनेछौँ। पढ्ने बानी बसाल्नुहोस् है त। त्यस्तै के गर्नु पर्यो त, तपाईँहरूले आफूले सक्ने कामहरू गर्ने बानी बसाल्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।